Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज एउटा एकदम सजिलो टपिक लाछु स्पिकिङको लागि, एकदम इजी टपिक छ जुन हैन तपाईले यो जान्नै पर्छ स्पिकिङको लागि हैन, नजानी हुँदैन। सो ढिलो नगरिकन हामी टपिकतिर जाउँ। टपिक के छ तपाईले थम्बनेल पनि हेरिसक्नुभयो होला हैन, 1 2 भनेर। अनि 1 2 भनेको के हो हैन, यहाँ मैले लेखिदिएको पनि छु, हेर्नु हैन। 1 2 भनेको जस्तै कुनै पनि काम गर्न चाहनु के, यहाँ त मैले लेखिदिएको छु हैन, कुनै पनि काम गर्न हैन चाहनु भनेको 1 2 को युज गर्छौँ हामी, 1 2 को युज गर्न सकिन्छ हैन बोल्नको लागि स्पिकिङमा। अनि मैले स्ट्रक्चर पनि एउटा लेखिदिएको छु हैन। स्ट्रक्चर त सजिलो छ, कुनै याद गर्नुपर्ने छैन हैन, दिमाग लाग्यो भने हैन। जस्तै सब्जेक्ट हैन, जुनसुकै हामीले पहिला सुरुमा सेन्टेन्स बनाउँदाखेरि हामी सबभन्दा पहिला हामी सब्जेक्ट नै लाउनुपर्छ हैन, प्रायः जसो हैन। त्यसपछि यहाँ हेर्नुहोस्, सब्जेक्ट पछि 1 2 अनि V1 plus object, अनि 1 2 लगाएपछि V1 plus object, subject अनि 1 2 V1 plus object. अनि हेर्नुहोस् हैन, अनि 1 2 भनेको के हो, कुनै पनि काम गर्न चाहनु जस्तै कुनै पनि काम गर्न अब तपाईले इच्छा छ, चाहनुहुन्छ हैन, त्यस्तो ठाउँमा हामीले 1 2 को युज गर्न सकिन्छ। सो हामी ढिलो नगरिकन फर्स्टमा के छ भनेपछि हामी अहिले इक्जाम्पल गर्दै गएपछि अवश्य पनि तपाईँ बुझ्नुहुन्छ। सो हामी अब इक्जाम्पलतिर जाउँ हैन। के छ भनेपछि म अङ्ग्रेजी सिक्न चाहन्छु। अब यहाँ हेर्नुहोस् हैन, म अङ्ग्रेजी सिक्न चाहन्छु अनि यसलाई हामीले बनाऊँ। अब मैले स्ट्रक्चर यहाँ त्यहाँ लेखिदिएछु हैन, सब्जेक्ट यहाँ हेर्नुहोस्, सबभन्दा पहिला सब्जेक्ट अनि 1 2 plus sub V1 plus subject. अनि हामी सोच यस्तै बनाऊँ। अनि सब्जेक्ट भनेको के हो, सब्जेक्ट भनेको त आई भनेको त म हो, अनि म अब 1 2 अनि 1 2 चाहनुला त 1 2 हैन, 1 2। अब यहाँ हेर्नुहोस्, 1 2 प्लस V1। अब V1 यसमा के हो, सिक्नु भनेको त V1 हो। अनि सिक्नुलाई इङ्ग्लिसमा के भन्छ, यति कुरा त तपाईँले थाहा हुनुपर्छ। सिक्नुलाई भनेको त लर्न हुन्छ हैन, सिक्नुलाई लर्न, अनि के इङ्ग्लिस। सो यति हो। म अङ्ग्रेजी सिक्न चाहन्छु, I want to learn English. So तपाईँले भिडियो पज गरेर आफू पनि बनाउन सक्नुहुन्छ हैन, सजिलो छ, कुनै एकदम गाह्रो छैन। तपाईँले यस्तै आफूले पनि हैन 100 200 300 400 वटा हैन आफैले बनाएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो नेक्स्टमा के छ हैन, तपाईँले हेर्नु हैन, म पत्रिका पढ्न चाहन्छु। अब म पत्रिका पढ्न चाहन्छु, सबभन्दा पहिला त यो जस्तै सब्जेक्ट लेख्न पर्यो हैन। अनि सब्जेक्ट भनेको त म हो, अनि मलाई आई लेख्न पर्यो हैन। अब म पत्रिका पढ्न चाहन्छु, अब चाहन्चुलाई 1 2 लेख्न पर्यो, मैले पहिले भनिसकेको छु 1 2। अनि स्ट्रक्चरमा तपाईँ हेरिसक्नु भएको छ हैन, स्ट्रक्चर पनि सब्जेक्ट पछि 1 2 लेख्न पर्यो अनि V1 लाउनु पर्यो। अब यहाँ V1 जस्तै पत्रिका पढ्नु भनेको त रिड गर्नु हो के, जस्तै अब कुनै गहिराइमा उ गर्नु भयो भने तपाईँले अध्ययन गरे जस्तो गर्नुहुन्छ भने स्टडी लेख्नुहोस् हैन। जस्तो सामान्य तरिकाले कुनै पत्रिका किताबहरू पढ्नुहुन्छ भनेपछि रिड लेख्न पर्यो क्या, अनि रिड लेख्न पर्यो, I want to read. अब कुनै खास पत्रिका हो भने the news paper लेख्न पर्यो, अनि यत्तिकै कुनै पेपर हो भनेपछि न्युज पेपर लेख्न पर्यो, अनि कुनै खास पत्रिका भनेपछि द अनि news paper, the news paper. So यति होइन। म पत्रिका पढ्न चाहन्छु, I want to read the news paper. I hope तपाईँले सो इजी छ, तपाईँले कुनै पनि गाह्रो छैन हैन। तपाईँले अलिकति ट्रिक लगायो भने हैन फ्याट कि फ्याट बनाउनु सक्नुहुन्छ आफै पनि। तपाईँले प्र्याक्टिस गर्नु होला सकेसम्म आफूले सक्दो प्र्याक्टिस, अनि यस्तै क्वेसनहरू यस्तै सेन्टेन्सहरू आफूले बनाएर हैन सक्दो आफूले सक्दो चाहिँ प्र्याक्टिस गर्नु होला। अनि नेक्स्टमा के छ भनेपछि म केही भन्न चाहन्छु। अब म केही भन्न चाहन्छु, तपाईँले सबभन्दा पहिला त मलाई लेख्नु पर्यो, सब्जेक्ट भनेको आई। अब चाहन्चुलाई लेख्न पर्यो, मैले भनिसकेको छु 1 2 लेख्न पर्यो चाहन्चुलाई। अब केही भन्न, अब भन्नलाई के भन्छ, अब से भन्छ हैन, भन्ने भनेर शब्दलाई त अब V1 लाउनु पर्यो अनि से भन्छ। अब के लेख्ने, अब केहीलाई के लेख्ने, अनि केही भन्न चाहनुलाई के लेख्ने, समथिङ लेख्ने। यति त तपाईँले थाहा होला हैन पक्कै पनि। सो नेक्स्टमा हेर्नुहोस् हैन के छ भनेपछि म केही बेर सुत्न चाहन्छु। अब म केही बेर, सब्जेक्ट त म नै घुमेर आइरह हैन, सजिलो छ आई। अब चाहन्चुलाई त 1 2 लेख्न पर्यो, मैले पहिले भनिसकेको छु 1 2। अब सुत्न, अब केही बेर सुत्न, अब सुत्नु भनेर भब तपाईँले चिन्नुपर्छ हैन। सुत्नलाई के भन्छ भनेपछि तपाईँलाई थाहा होला स्लिप भन्छ, स्लिप। अब केही बेरलाई हैन, अब तपाईँले अब केही बेरलाई for a while, for a some time के लेख्नुहुन्छ तपाईँ लेख्न सक्नुभयो क्या। आफ्नो आफ्नो इङ्ग्लिस एउटै तरिकाले मात्रै हुन्छ भन्ने होइन हैन, आफ्नो आफ्नो ट्रिक हुन्छ बनाउने इङ्ग्लिस भनेको हैन। इङ्ग्लिसलाई एकदम सेम त्यही हुन्छ भन्ने हुन्न के, नेपाली जस्तै आफ्नो ट्रिक हुन्छ एउटा हैन, फर्मुला हुन्छ, स्ट्रक्चर हुन्छ, फरक फरक हुन्छ। सो नेक्स्टमा के छ भनेपछि म फुटबल खेल्न चाहन्छु। अब म फुटबल खेल्न चाहन्छु, सबभन्दा पहिला त अब यो जुन मैले भनिसकेको छु सब्जेक्ट अनि want to plus V1 लाउनु पर्यो। अनि सब्जेक्ट भनेको त आई। अब म चाहन्छुलाई पहिला लेख्नु पर्यो I want हैन, I want to. अब यो खेल्न भनेर सबभन्दा पहिला यो भर्ब हो हैन, अनि यो V1 लाउनु पर्यो, खेल्ने भनेर त V1 लाउनु पर्यो अलिक। अनि यसको चाहिँ खेल्ने भनेर तपाईले यति थाहा हुनुपर्छ, प्ले भन्छ हैन। अनि के फुटबल, अनि फुटबल। सो नेक्स्टमा के छ भनेपछि हेर्नुस्, तिनीहरू बजार जान चाहन्छन्। अब तिनीहरू बजार जान चाहन्छन्। अब यहाँ तिनीहरूलाई के भन्छ इङ्ग्लिसमा त्यति त तपाईलाई थाहा हुनुपर्छ सब्जेक्टलाई हैन। तिनीहरू भनेको सब्जेक्ट, पहिला सब्जेक्ट लेखौँ हैन। तिनीहरूलाई भनेको त दे भन्छ हैन। अब चाहन्छन् भन्नलाई अब वान्ट लेख्न पर्यो, वान्ट टु। अब बजार जान, अब जानलाई त गो भन्छ हैन, इङ्ग्लिसमा गो भन्छ। अब यो बजार जान भने त डाइरेक्सन अनि टुले जोडौँ हैन। अनि कहाँ बजार भने त मार्केट, मार्केट। तिनीहरू बजार जान चाहन्छन्, they want to go market, they want to go to market, तिनीहरू बजार जान चाहन्छन्। सो नेक्स्टमा के छ भनेपछि मेरो भाइ साइन्स पढ्न चाहन्छ। अब मेरो भाइ साइन्स पढ्न चाहन्छ। अब मेरो भाइले अब तपाईँ अब इङ्ग्लिसमा पहिला सबभन्दा पहिला सब्जेक्ट भनेको त मेरो भाइ, अनि मेरो भाइ पछि अनि वान्ट टु लाउनु पर्यो, V1 लाउनु पर्यो, अब्जेक्ट लाउनु पर्यो, सेन्टेन्स आफै बनेर आइहाल्छ हैन। अनि मेरो भाइ भनेको त my brother हैन। अब तपाईँ my younger brother लेख्नुहुन्छ भने त ठिक छ, कुनै बिग्रिन्न। तर यहाँ हेर्नुहोस् हैन, अब मेरो भाइ भनेको त एउटा सिङ्गुलर हो, अनि यहाँ वान्ट लाउँदाखेरि, यस्तो वान्ट लाउँदाखेरि यहाँ वान्ट्स हुन्छ कि, किनकि मेरो भाइ भनेको सिङ्गुलर हो। अहिलेसम्म चाहिँ हामीले प्लुरलमा जस्तै आईसँग हामी यहाँ हेर्नुहोस् हैन, आईसँग हामीले वान्ट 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 लगायौँ हैन, तर अनि देसँग पनि वान्ट्स वान्ट लगायौँ। तर यो मेरो भाइ भनेको त सिङ्गुलर हो, सिङ्गुलरसँग त V5 लाग्छ। सो हामीले वान्ट्स टु लगायौँ, वान्ट्स टु। अब साइन्स पढ्न अनि स्टडी, अनि स्टडी, अब साइन्स, स्टडी साइन्स, मेरो भाइ चाहिँ साइन्स पढ्न चाहन्छ। सो यति हो, I hope तपाईले बुझ्नुभयो होला हैन। अब यहाँ हेर्नुहोस् हैन, फेरि पनि ऊ एक डाक्टर बन्न चाहन्छ। अब ऊ एक डाक्टर बन्न चाहन्छ, सबभन्दा पहिले त ऊलाई इङ्ग्लिसमा के भन्छ हैन, ही भन्छ हैन। अनि अब हेर्नुहोस्, चाहन्छलाई त वान्ट टु लेख्न पर्यो, मैले भनिसकेको छु वान्ट टु। अनि यहाँ हेर्नुहोस् हैन, ऊ भनेको ही भनेको जस्तै सिङ्गुलर हो, अनि सिङ्गुलरसँग त V5 लगाउनु पर्यो। तपाईले वान्ट नलगाउनु, वान्ट्स लगाउनु होला, किनकि यो ही भनेको त सिङ्गुलर हो, सिङ्गुलरसँग V5 लाग्छ अनि वान्ट्स टु हुन्छ। अब बन्नलाई के भन्छ इङ्ग्लिसमा, तपाईँ यति कुरो ध्यान राख्नुपर्छ। अनि बिकम। अब एक डाक्टर भनेको अ डक्टर, एउटा डाक्टर। सो नेक्स्टमा के छ भनेपछि हामी घर जान चाहन्छौँ। अब हामी घर जान चाहन्छौँ, सबभन्दा पहिले त अब हामीलाई इङ्ग्लिसमा के भन्छ हैन, सब्जेक्ट लेख्न पर्यो। अब हामीलाई त वी भन्छ हैन। अब चाहन्छौँलाई मैले भनिसकेको छु वान्ट टु लेख्ने, वान्ट टु। अब V1 लाउनु पर्यो। अब जान भनेर अब V1 लाउनु पर्यो, जाने भनेको त गो हो। अब घर, घर भनेको त होम हो। सो तपाईले यहाँ we want to go to home नलेख्नु भने, अनि गो पछि होम जस्तै आएपछि त्यो टु लाग्दैन है, होममा टु लाग्दैन। हामी घर जान चाहन्छौँ, we want to go home, अनि टु नलेख्नु होला है, ग्रामेटिकली मिस्टेक हुन्छ स्पिकिङ, अब बोल्न त बोल्छन् मान्छेले हैन, जस्तो पनि हैन। अब यहाँ हेर्नुहोस्, नेक्स्टमा हेर्नुहोस् हैन, म तपाईसँग कुरा गर्न चाहन्छु। अब म तपाईसँग कुरा गर्न चाहन्छु, सबभन्दा पहिला त तपाईले सब्जेक्ट लेख्न पर्यो हैन, सब्जेक्ट। अब यो चाहन्छुलाई I want to हैन। अनि अब कुरा गर्न, अब कुरा गर्नेलाई के भन्छ तपाईले यति त थाहा हुन हैन। अनि कुरा गर्नु भने त टक हुन्छ हैन, अनि टक टु, अब तपाईसँग अनि you, I want talk to, अनि तपाईसँग भन्दाखेरि talk to with you, I want talk to अनि विथ सँग छ यहाँ, अनि with you, I want talk to with you. So यति हो।
I hope तपाईले राम्रोसँग बुझ्नुभयो होला हैन। अनि नेक्स्टमा के छ भने चाहिँ मेरो भाइ तिमीहरूसँग क्रिकेट खेल्न चाहन्छ। अब मेरो भाइ तिमीहरूसँग क्रिकेट खेल्न चाहन्छ। अब सबभन्दा पहिले त मेरो भाइलाई लेख्न पर्यो, सब्जेक्ट लेख्न पर्यो हैन। म बारम्बार भन्छु, सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो। मेरो भाइलाई त मेरो ब्रदर, my brother हैन। अब चाहन्छलाई वान्ट अनि टु। अब यहाँ मेरो भाइ भनेको सिङ्गुलर छ, सिङ्गुलरसँग त्यही भएर वान्ट्स टु लगाएको है मैले, तपाई चाहिँ नझुकिनु होला हैन। अब के गर्न, अब क्रिकेट खेल्न अनि प्ले क्रिकेट, प्ले क्रिकेट। अब तिमीहरूसँग विथ अस। सो यति हो हैन। I hope तपाईले बुझ्नुभयो होला यो पनि हैन। मेरो भाइ तिमीहरूसँग क्रिकेट खेल्न चाहन्छ, my brother want to play cricket with us. So यति हो हैन। अब यहाँ हेर्नुस्, म मोबाइल चलाउन चाहन्छु। अब म मोबाइल चलाउन चाहन्छु, सबभन्दा पहिला त सबैले सब्जेक्ट लेख्न पर्यो, मलाई लेख्न पर्यो, म अब चाहन्छुलाई अब वान्ट टु लेख्न पर्यो हैन। अनि वान्ट टु। अब हेर्नुस्, चलाउने भनेर कुनै यो गाडी चलाउने होइन हैन, यो मोबाइल भनेको चलाउने भनेको युज गर्न अथवा खेलाउन, प्ले गर्न के। अनि तपाईले युज लेख्नुस्, युज मोबाइल। सो नेक्स्टमा के छ भनेपछि म केही खान चाहन्छु, म केही खान चाहन्छु। अब सबभन्दा पहिला सुरुमा म सब्जेक्ट लेख्न पर्यो। सब्जेक्ट भनेको त म हो, आई। अब चाहन्छुलाई मैले पहिल्यै भनिसकेको छु हैन, चाहन्छुलाई वान्ट टु लेख्न पर्यो, वान्ट टु। अब खानालाई के भन्छ, इट हैन। अब केही भनेको समथिङ, समथिङ हैन। I want to eat something, म केही खान चाहन्छु, I want to eat something. So नेक्स्टमा के छ भनेपछि म तिमीलाई भेट्न चाहन्छु। अब म तिमीलाई भेट्न चाहन्छु, यसमा पनि सब्जेक्ट भनेको त म हो, अनि मलाई त आई लेख्न पर्यो। अब चाहन्छुलाई वान्ट टु लेख्न पर्यो हैन, वान्ट टु। सो अब तपाईले आफै पनि बनाउन सक्नुहुन्छ हैन इक्जाम्पलहरू हेरिसकेपछि। अनि भेट्नेलाई त अब मिट लेख्न पर्यो, अनि कसलाई, तिमीलाई भनेको यु लेख्न पर्यो। यति हो। अब नेक्स्टमा हेर्नुस् हैन, नेक्स्टमा के छ भनेपछि म पनि धनी बन्न चाहन्छु। अब म पनि धनी बन्न चाहन्छु, सबभन्दा पहिले सब्जेक्ट लेख्न पर्यो आई। अनि यो चाहन्छुलाई मैले भनिसकेको छु वान्ट टु। अब धनी बन्न चाहन्छु, सो यहाँ पनिलाई हैन I also लेखौँ हैन, यहाँ also, I also want to हैन। अब धनी बन्न, अब बन्नलाई मैले पहिले भनिसकेको छु बिकम अ रिच, एउटा धनी मान्छे होला हैन, अ रिच। म पनि धनी बन्न चाहन्छु, I also want to become a rich. So नेक्स्टमा के छ भनेपछि म धेरै पैसा कमाउन चाहन्छु हैन। अब तपाईले स्पिकिङमा बोल्दाखेरि हैन, हामी जसले पनि बोल्छौँ हैन, म धेरै पैसा कमाउन चाहन्छु हैन, जति बेला पनि हैन। सो हामीले बनाऊँ हैन। अनि म भनेको त आई, अनि चाहन्छुलाई वान्ट टु। अब तपाईले बुझिसक्नु भएको छ हैन राम्रोसँग, I hope तपाईले हैन, I want to हैन। अब कमाउन चाहन्छु, अब कमाउनेलाई भर्बलाई के भन्छ हैन, तपाईले त्यो कुरा थाहा पाउनुपर्छ। अनि कमाउने भनेको त अर्न हो हैन। अब धेरै पैसा, धेरै पैसाले त अ लट अफ मनी हैन, अ लट अफ मनी। मैले धेरै पैसा कमाउन चाहन्छु, I want to earn a lot of money. तपाई नझुकिनु होला हैन, तपाईले यस्तै यस्तै सेन्टेन्सहरू आफूले पनि बनाउने कोसिस गर्नु होला हैन। कुनै गाह्रो छैन हैन, बेसिक, यो कुनै गाह्रो छैन, बेसिक सेन्टेन्सहरू हो हैन, सजिलो छ। आफै पनि कोसिस गर्नु होला, भिडियो पज गरेर बनाउने कोसिस गर्नु होला। सो यहाँ हेर्नुस्, म व्यापार गर्न चाहन्छु। अब म व्यापार सुरु गर्न चाहन्छु। सो सबभन्दा आई, अब चाहन्छुलाई वान्ट टु, अब सुरु गर्न भनेको त स्टार्ट हैन, स्टार्ट। अब व्यापार भनेको स्टार्ट अ बिजनेस, बिजनेस एउटा बिजनेसको कुरा होला हैन। म एउटा व्यापार गर्न चाहन्छु, म एउटा बिजनेस गर्न चाहन्छु, I want to start a business. So यति हो हैन। I hope तपाईले बुझ्नुभयो होला हैन। मेरो भिडियो हेरिदिएकोमा thank you for watching.